हामीले चाहिँ यहाँ फुलबारी परी ढुट्टो फुलबारी ढुट्टै हुने गरी कसलाई नि भन्छु कि लभ your self first. कहाँ हरायो भनेको त हेर न, कसले यहाँ लिएर पो छोडिदिएको रहेछ तेरिकी। तासहरू रहेछ, अब खै अलिकति चोरेर लैजानु पर्ला। रतन कार्कीले छाता चोर्यो। अब हामी चाहिँ मलाई चाहिँ यति खाने अनि घट्नै पर्ने। Hello guys, welcome back to my channel. अनि आज चाहिँ हामी घुम्न जान लागेको छौँ। अप्सरा अनि सविता यिनीहरू राम्रो राम्रो भएर निस्किसक्यो। सो अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। आज हामी चाहिँ नोकुनोसिमा जान लाग्यौँ। अनि के अरे आज त हाम्रै घर बनाउन लागेको रहेछ त्यसका बाजेहरूले। यति धेरै हल्ला गरेर हल्ला गरेर सुत्नै दिएन कि। हामी चाहिँ अब हिँडेर जान्छौँ हाकातासम्म। हाकातासम्म हिँड्ने भनेछ। अप्सरा आज हिँडेर 1 किलो घट्ने निर्णय गरेछ। सो अब हामी चाहिँ यहाँबाट हिँडेर हाकाता जान्छौँ, त्यहाँबाट चाहिँ ट्रेनमा जान्छौँ कि बसमा जान्छौँ थाहा छैन, त्यही भएर थाहा हुन्छ। आज चाहिँ हामी धेरै पछि तिनजना सँगै निस्केको, माकसम हावा चलेर आज त बाढी पहिरो आउला जस्तो भइसक्यो।
कहना क्या चाहते हो?
बाढी पहिरो त नभनौँ, हावा हुरी। एकदम तिनजना बल्ल बल्ल निस्केको के आइहेलो पनि भन्दैन यिनीहरू, किन म्यानरलेस भएको? सो हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अब हामी चाहिँ हाकाता पुग्न लाग्यौँ, त्यहाँबाट चाहिँ सायद हामी बसमा जान्छौँ कि जस्तो लागिरहेछ। सो भेट्दै गरौँ है त। फाइनली गाइज हामी चाहिँ हाकाता आइसकेको छौँ। अब यहाँबाट चाहिँ बसमा जाने कि सबवेमा जाने भनेर हामी जे कुरामा पनि हाँसिसक्यो। यही केटी हो है, लास्टै हाँस्छ। जे कुरामा नि हाँस्छ, जे कुरामा। कुरे पैसा आइछ, कुकुरको पुच्छर बाङ्गो दियो भने नि हाँस्छ। तर आज चाहिँ खासै भेट छैन। फेरि भन त, फेरि भन न। अनि हाँस्यो।
ल।
कति चलेको छ भनेर तपाईँहरूलाई विश्वास लाग्दैन होला। यहाँ हेर्नु, रुखै लडेछ। ल ल ल, ओ my God, आइफोनै छ क्या यत्रो। यिनीहरू चाहिँ रुख लडेको भिडियो बनाउन आएको रहेछ। न्युज पुरै समाचार बनाइराखन्। यत्रो ठुलो रुख लडेछ यहाँ, धन्न मान्छेलाई केही भएन छ। सो हामी चाहिँ बसमा जाने भयौँ।
तिन होइन, 0 1 2 अनि 4।
अब 45को बस छ, अहिले चाहिँ 40 हुन लागेको छ। सो हामी लाइनमा उभिरहेको छौँ। यहाँ चाहिँ लाइन यस्तो छ। सो बसमा गयो भने चाहिँ हामीले बस चेन्ज गर्नु पर्दैन, अनि सबवेबाट गयो भने चाहिँ फेरि एकचोटि ट्याक्सी पनि चढ्नुपर्छ कि परेसम्म पुग्दैन। त्यही भएर हामी बसमा जान्छौँ। फाइनली गाडी चाहिँ आइसकेको छ। सो हामी चाहिँ अब फटाफट चढ्छौँ।
가슴이 떨려와 자꾸 미안. 네 앞에만 서면 난 너만 보면 이게 아닌데 내 맘은 그게 이런 게 아닌데 예쁘게 말하고 싶었지만 내 맘이 들킬까 난 겁이 나서 차라리 들켜서 내 맘을 네가 알아챘어야 해. 널 사랑해서 널 좋아해서 그랬던 거라 난 생각했어. 말하지
so finally हामी चाहिँ पुगिसकेको छौँ। अब यहाँबाट चाहिँ पारिपट्टि यहाँबाट हो फुने चढेर हामी जान्छौँ। फेरि टिकट लिनुपर्छ, टिकट लिएपछि चाहिँ जाने हो। टाइप टाइपको छ। अब आफूलाई कस्तो खालको काट्न मन छ त्यही खालको काट्नु। हामीले जान्छ यो फेरि टिकट ल, हामीले चाहिँ टिकट लिइसकेको छौँ। यो चाहिँ के भन्छ, जानको लागि मात्रै हो 230। अनि यहाँसम्म आउनलाई चाहिँ कताबाट चाहिँ कति लाग्छ, 500 है, बसमा 500। अनि त्यसपछि यो सिपको डुङ्गाको चाहिँ 230। अब हामीहरू 1:15मा छ, सो हामी वेट गरिरहेछौँ। आधा घन्टाभन्दा बढी भएको भएर चाहिँ हामी चाहिँ केही खान्छौँ। खानेकुरा चाहिँ एकदम सर्टेन मात्रै रहेछ, पानहरू रहेछ। अब के खाने? केही खाँदै बस्नु पर्यो। चाहिँ वेट गरिरहेछ। बाहिर चाहिँ यस्तो छ। अनि हामी चाहिँ यहाँ पुरा कफी खानलाई रेडी भएर दुईजना, उसले चाहिँ कफी नखाने हुन्छ, यहाँ कफी छ। सो हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, तर अब टाइम भएको छैन, that's why यहाँबाट पारिपट्टि जाने हो। पारिको जङ्गलमा पहिला नि एकचोटि आएको थियौँ कि, तर धेरै अगाडि आएको थियौँ। हामीले यहाँनिर बसेर कति फोटो खिचेको थियौँ क्या। एकदम रमाइलो छ, तर घाम लाग्यो त झन् मजा। लाइन लागिसकेको छौँ, पुरा लाइन लागिरहेको छौँ। हावाले चाहिँ कपाल यस्तो धेरै बिगारिसकेको म कसम, उडाइ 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 झ्याउ लागिसक्यो। मान्छेहरू पछाडि पनि धेरै आइसकेको छ। चाहिँ भित्र आइसकेको छौँ। ओ पर सिप आइरहेछ। यस्तो माटो छ, हावाले उडायो यार लुगा, खतरा हावा उडायो। सो अब हामी यो सिप चढेर हामी जान्छौँ। हजुरबाले आइज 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 भन्दै बोलाउँदैछ। यस्तो छ, बवाल छ। अब हामी चाहिँ जान्छौँ यसमा। भोट आइसकेको छ। बवाल चाहिँ ठाउँ चाहिँ। कारहरू लिएर आउनेहरू चाहिँ त्यसैले ल्या पुलिसहरू त, पुलिसहरू पुरा फुने चढेर आइरहेको रहेछ। छैन, अब यताको मान्छेहरू झरिसकेपछि मात्रै हामी जान पाउँछौँ। फेरि हाँस्दै चाहिँ किन हाँसेको?
फुने चलाउने दाइ चाहिँ उहाँ माथि हुँदो रहेछ। चिसो।
सो सबैजना झर्दैछन्, अब हामी जान्छौँ। यिनीहरू सब छरिसकेपछि हामी चाहिँ माथि बस्छौँ। अब उ यस्तोमा बस्नुपर्छ ल, उता बाहिरपट्टि। हामी चाहिँ माथि जानु पऱ्यो टपमा। हजुरबालाई फलो गर्नु। फाइनल्ली हामी चाहिँ यहाँ आइसकेको छौँ। हामी चाहिँ बसिरहेको छौँ। खुसी छौ?
एकदम।
अप्पुलाई टेन्सन हरायो नि होइन, एकछिनको लागि भए पनि।
टेन्सन छैन मलाई त।
भयो नि, अहिले बाल छैन होइन। सो कपाल हेर यिनीहरू। मजा आयो। यतापट्टि त यो फुचीहरू आएर ओगटिहाल्यो नि। कपाल चाहिँ मजा आयो, मजा चाहिँ आयो। यस्तो हावा चलिरहेको नि, स्पिड भएपछि त सबैको कपालहरू हेरेर कपाल खतरा हुने। उडाउँदैन ए, लगाऊ म त उडाउँछु। हामी चाहिँ पुगिसकेको छौँ पारिपट्टि, ठ्याक्कै 10 मिनट लाग्दो रहेछ। त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ बस चढेर माथि जानुपर्ने हुन्छ भनिहिँडेछ। अब यहाँ बस वेट गर्छौँ। यहाँनिर रहेछ बस स्टप चाहिँ। यहाँबाट चाहिँ हामी माथि पार्कमा जान्छौँ। टाइम त्यहाँ लेखेको छ भने देखाउनु हुन्थ्यो। यो चाहिँ के हो अनि यहाँ लेखेको छ अरे त, 35:57। हामी
आज 1:40, 2, अहिले कति बज्यो? आमा, 35मा होला कि।
बस चाहिँ आइसकेको छ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। जे पायो त्यही चढिरहेको छ त, लाइनै छैन। यतापट्टि छ होइन, बाहिर चाहिँ पुरा हावा चलिरहेको छ। के भएको यस्तो, के गरिदिरहेको त्यो पनि ल ल ल, किन यस्तो टेकेको? हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। यहाँबाट चाहिँ हामी माथि पार्कमा जान्छौँ। बवाल छ गाउँ, मान्छे प्याक प्याक बोकेर हिँडिरहेको छ बसले। बवाल फुलहरू फुलिरहेको छ, हेर्नु न, दामी दामी। बवाल छ। सो गाइस, हामी चाहिँ आइसकेको छौँ यहाँ माथि। यहाँ दामी दामी फ्लावरहरू रहेछ। सो यहाँसम्म टिकट चाहिँ यहाँ रहेछ यार, 1500। इन्ट्री फी चाहिँ कडा रहेछ यो 1500 एडल्टको लागि चाहिँ, अनि यो चाहिँ गाकुसेहरूको लागि चाहिँ 800, अनि बच्चाहरूको लागि चाहिँ 500 रहेछ। सो अब म चाहिँ टिकट काट्नुपर्ने हुन्छ यहाँ 1500को। म चाहिँ फर्स्ट टाइम आएको हो कि। यो चाहिँ के को बोट हो यार, नेपालको जस्तो। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अलरेडी हाम्रो 990 रुपिस सकिसक्यो। अब 1500 ल टिकट लिनुपर्ने हुन्छ, राम्रो हुन्छ। अनि त्यो के भन्छ, उताबाट हाकाताबाट त्यो के भन्छ फुने चढ्ने ठाउँसम्म आइपुग्नलाई चाहिँ 500 लाग्छ। अनि त्यसपछि 230 चाहिँ त्यो फुनेको, फुने भने सिटको। अनि त्यसपछि फेरि त्यहाँबाट माथि आउन बसको चाहिँ 260 गरेर 990 लाग्छ। अनि त्यसपछि यहाँ टिकट 1500 गरेर अब कति भयो, 2490 रुपिस लाग्छ। अनि फेरि फर्किन पनि बाँकी नै छ। सो अब हामी यहाँ टिकट लिन्छौँ। यो छाताहरू चाहिँ आफूले जुन मन लाग्छ त्यो लैजान नि पाइन्छ, भरे फिर्ता लिएर आउनुपर्ने हुन्छ। सो यहाँ चाहिँ म्याप रहेछ, यहाँको म्याप यति धेरै रहेछ, म आएकोसम्म कसरी कुर्ने हो, टाढा टाढा रहेछ। ओ छिटो आउनु यहाँ, तिमीहरू के गरेर? सो हामीले चाहिँ एउटा छाता लियौँ। ए चाहिँ कसैलाई यसो छडीहरू चाहिएछ भने छडीहरू पनि रहेछ। छ कि यो चाहिँ नेपालको अमिलो झार, यस्तो चाहिँ अदुवाबारीमा पाइन्छ हाम्रो। यहाँ चाहिँ यस्तो कवन सजाउनलाई राखेको रहेछ। यस्तो बवाल रहेछ ठाउँ चाहिँ, तर लास्ट एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ यार। इन्ट्री फी चाहिँ 1500 चाहिँ नराख्नु भने लास्टै एक्सपेन्सिभ भयो। सो म चाहिँ यहाँ छाता साता ओढेर जाँदैछु। ओइ आफै चस्मा झऱ्यो। नाक थेप्चो भयो भने पनि लास्ट तनाव रहेछ। भोलि पर्सि म आँखा नदेख्ने भएपछि चाहिँ कसरी लाउने होला भन्ने कुरा। लास्टै राम्रो ठाउँ चाहिँ छ। सो हामी चाहिँ जाँदैछौँ जाँदैछौँ बिस्तारै। फ्लावरहरू चाहिँ बबाल बबाल छ गाइस, तिमीहरूलाई पनि मन परिरहेको छ होला होइन। ए, अप्पु चाहिँ टिकटक बनाउन नपाएर सेन्टी भइरह। अप्पु छाता ओढ न, कालो हुन्छौ।
गोरो मान्छे।
यस्तो बबाल दामी सेन्ट आइरहेछ क्या। अब सेन्ट त सुँघाउन मिलेन फोनबाट, मैले चाहिँ फिल गरिरहेको छु। म चाहिँ यसरी छाता ओढेर लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछु। मलाई टेन्सन चाहिँ यति धेरै छ, तैपनि म टेन्सन नलिकन यसरी छाता ओढ्ने, हिँड्ने, यस्तो फुलहरू हेर्ने, यताको फुलहरू हेर्ने, डुल्ने हो। लाइफ के छ र, भोलि मऱ्यो भने मरेको भोलिपल्टदेखि कसैले सम्झिने होइन। त्यही भएर लाइफ चाहिँ एकदम चिल तरिकाले जिउनु होला, जो पनि जहाँ पनि। लाइफलाई एकदम टेन्सनमा जिउने होइन क्या गाइज, एकदम खुसी भएर होइन। पीडा सिडा भनेको आफ्नो ठाउँमा छ, तर आफ्नो लागि पनि जिउनुहोस्, सधैँ अर्काको लागि जिउने होइन। त्यही भएर बी ह्याप्पी। अनि यो नेपालको जस्तो खोइ केहरू हो यिनीहरू। उहाँ चाहिँ।
बाजे चाहिँ काम गर्नुहुँदैछ, हामी चाहिँ घुम्दैछौँ। अनि अब यता जाने कि यता जाने भनेर चाहिँ थाहा छैन। सो अब हामी चाहिँ जता पाए त्यतै हिँड्छौँ। म्याप त छ, यतै जाउँ होला है। यहाँ लेखिदिएर रहेछ। हजुरबाले चाहिँ खतरा काम गर्नुहुँदैछ। कोनिचिवा। आज खुसी भयो। ओ, यस्तो खालको चाहिँ यिनीहरूले पो युज गर्ने रहेछ, भगवान्। तर हामीले नि पाउँछ सोचिरहेको। मजा छ। यिनीहरूले चाहिँ
मेरो नखिच्नु, म बाउलाई जस्तो।
अपु चाहिँ एकदम क्यामेरा साई पर्सन हो।
मलाई पिङ खेल्न तर मन गर्यो।
राम्रो बनाउँछ। अप्सरा आचार्य 97 कि के हो तिम्रो, गएर उसको टिकटकहरू हेर्नु होला। ऊ चाहिँ एकदम भिडियोमा मात्रै लजाउँछ कि फेरि खतरा टिकटकर हो। अब 1500 तिरेपछि त जे पनि गरेर जाने हो, भएभरको यहाँ भएको जति सबै। त्यो चाहिँ बाबा के हो तर थाहा भएन। ल, thank you so much for video. तिमीलाई गाह्रो भइसक्यो होला होइन? गाह्रो भयो त्यो चाहिँ, तर दामी। यहाँ चाहिँ के गर्नु लागेको रहेछ, धुपीहरू यसरी। कहाँकोसम्म पैसा कमाउनुको लागि त अनेक अनेक आइडिया लाउँछ यार यो चाँदनी चौकले। किन यिनीहरू धनी भएको भनेको त हेर हेर, डाँडालाई यसरी सजाएर। यस्तो डाँडा त हाम्रो घरतिर कति छ कति छ, तर सजाएको छैन, त्यही भएर चाहिँ कोही जाँदैन। म चाहिँ मोटो भएको कारणले गर्दा एकछिन हिँड्यो भने मा मा भइहाल्छु। गर्मी नै भइसक्यो, लास्टै गाह्रो भइसक्यो। अझ यतापट्टि चाहिँ खै कुन डाँडा हो थाहा छैन, केही पनि थाहा छैन। यिनीहरू चाहिँ पहिला पहिला नै आएको अरे, तैपनि यिनीहरूलाई चाहिँ थाहा छैन। यिनीहरू पनि कुन तालमा घुमेर गएको थियो। ओहो, यहाँ हेर, यो के हो? नेपालको उयो जस्तो, के भन्छ, कङ्गारू ऐसेलु जस्तो, तर होइन है फेरि गाइज, खालौ फेरि खाएर फेरि टाटा बाई बाई सायोनारा हुन्छ। अनि अब यहाँ आइसक्यो। ओ ल, यो देखाउनु है, यो चाहिँ बबाल छ। यो चाहिँ ला पैसा पनि चढाउनु पर्ने रहेछ। त्यो चाहिँ जहाँ गए पनि भगवान् चाहिँ हुन्छ होइन। भगवान् चाहिँ खासमा एउटै हो, नाम मात्रै फरक हो। त्यो भएको भएर म चाहिँ सबै भगवान्लाई पुज्न चाहिँ पुज्छु है। सबैभन्दा क्युट चाहिँ यो वाला भगवान् रहेछ। यस्तो त्यसलाई देखाऊ भने मलाई देखाऊ, म त्यही जस्तो गर्छु ल। ए अनि यहाँ हेर, यो काठको क्या यस्तो राम्रो खालको त्यो हुन्छ नि, कस्तो राम्रो यो काठलाई चाहिँ यसरी उयो बनाएको छ क्या, कस्तो बबाल टाइपको है, बबाल छ यो चाहिँ। अब यहाँ अब अहिलेलाई चाहिँ यति नै, हामी उता उता राम्रो बाटोहरू गयो भने त्यहाँ पनि देखाउँछु। ओके, अब पिङ खेल्ने ठाउँमा आइसकेको छौँ। अब म एकछिन पिङ खेल्छु ल। अब म पिङ खेल्छु। My God, पक्र्नै सक्दिनँ। ल ल ल ल ल, बाङ्गो न बाङ्गो रहेछ। बाङ्गोसम्म लु के हो यस्तो पिङ त, तेर्सो जानुपर्ने बाङ्गो बाङ्गो गयो यार। म त लड्छु क्या हो, डोरी नै चुटाउँछु कि भन्ने नि लाग्छ। आफ्नो वेट देख्दाखेरि खासै भरोसा नि लाग्दैन, त्यही भएर मच्ची मच्ची खेल्दिनँ म, बिस्तारै खेल्छु। यसरी खुट्टा टेकी टेकी खेल्छु म त यसरी। र म खुट्टा टेकी टेकी पिङ खेल्छु गाइस। मैले पिङ खेलेको हेर्नु होला।
पावर हो।
हामी चाहिँ पिङ खेल्दा खेल्दा थाकेर चाहिँ अहिले यहाँ पुरै यसलाई के भन्छ यार, आइसक्रिम त भन्दैन है, बरफ भन्छ नेपालमा, उहाँले भन्नुभएको।
बरफ भन्छ नेपालमा।
फेरि ल त हेरू न।
ला यार, मेरो एयरपोर्ट नि झर्ने।
ऊ चाहिँ
सिरियस मोडमा हुनुहुन्छ उहाँ ब्रेकअप भएर।
ब्रेकअप भयो हो? ब्रेकअप भएको छ अरे उसको, ऊ सिङ्गल हो आजदेखि।
भ्याकेन्सी खुले।
भ्याकेन्सी ओपन छ, if anyone is interested होइन, कमेन्ट बिलो है।
राम्री हे।
राम्री छ मान्छे पनि।
हेर्नु नि हे।
कतिवटा भिडियोमा देखिसकेको छ। उठेर देऊ, ज्यान पनि राम्रो हो।
बिल्ला हानेको मेरो।
तर होइन, सिज बुक्ड, ऊ पनि बुक भइसकेको छ।
छैन, म त सिङ्गल हो।
ए।
मौत को छू के टक से वापस आ सकता।
आज मेरो बोयफ्रेन्डले फेरिरहेछ नि त अहिले।
She is single with boyfriend.
भिडियो हेरेर माला फेरि मलाई।
सो हामी चाहिँ अब यहाँ गार्डनतिर जाँदैछौँ।
पनि खेल्थ्यौँ नि त।
के खेल्थ्यौ अरे? अनि गार्डनतिर जाँदैछौँ। यहाँ चाहिँ के हो, यो बाइक खेलेर बसिरहेको यिनीहरू चाहिँ।
ल बेलुका।
सो हामी चाहिँ अगाडि जाँदैछौँ। हिँड्दा हिँड्दा खुट्टा पनि दुख्नु थालिसक्यो क्या अब त। त्यो पनि हिँड्दैछौँ। हिँड्न चाहिँ ए यो के को पत्ता हो यार? यो निमको पत्ता जस्तै मलाई लागेको छ, तर हो कि होइन थाहा भएन। एकदम रमाइलो छ, रमाइलो चाहिँ। फाइनल्ली हामी चाहिँ गार्डनमा आइसकेको छौँ। फ्लावरहरू चाहिँ विभिन्न किसिमको फ्लावरहरू देख्न सक्नुहुन्छ। कपाल चाहिँ फेरि एक्चुली उड्छ यहाँ। हावा चाहिँ लास्टै चलेको छ गाइस, तर रमाइलो चाहिँ एकदम रमाइलो ठाउँ छ। यो पारीको भ्यू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। म एकचोटि जुम गरेर देखाइदिन्छु। न जुम गर्दा त के आयो बे, यो पारी बबाल देखिरहेछ। यहाँ फ्लावरहरू चाहिँ यस्तो छ, यसो के भन्छ, एकदम क्लोजबाट नि म देखाइदिन्छु ल। आमा कस्तो राम्रो राम्रो केटीहरू हो।
ल अघिको केटीहरू त ऊ त्यहाँ रहेछ राम्रो ज्याकेट जस्तो।
खोइ त अर्कै लुगा लगाइसकेछ।
ऊ त्यहाँ।
ए तिनीहरू, ए यो त के को फुल रहेछ भनेको त सयपत्री पो रहेछ है, सयपत्री फुल रहेछ। ए चाहिँ फ्लावर मात्रै रहेछ। उहाँ माथि गएर फोटो खिचौँ ल त। यो फुल चाहिँ फुच्चे फुच्चे सयपत्री रहेछ गाइज। बवाल छ फ्लावर चाहिँ। देखि चाहिँ तपाईँले पारीको भ्यूहरू देख्न सक्नुहुन्छ। बबाल। त्यो सानो पिङ रहेछ। ए, अब माथि जाऊ। ए यहाँदेखि उयो हेर्ने पनि रहेछ। सो यहाँबाट चाहिँ पारीपट्टि पनि हेर्न सक्नुहुन्छ। कस्तो दामी। ओ my God, लु यहाँ तल तल पनि गाउँ पनि रहेछ भाइ।
ओ my God, म दूरबिनमा त हेर्छु ल त्यो।
लु यस्तो रहेछ यार, गाउँ पनि रहेछ।
कुनै हेरौँ।
बबाल राम्रो।
नेपालको बुद्धको ऊ जस्तै देखिरहेको छ बे।
यस्तो पारीपट्टि चाहिँ यस्तो छ। सो हामी चाहिँ यहाँ एकदम यो गार्डन भयो, अनि यतापट्टि पछाडिपट्टि र पुरा इन्जोय गरिरहेको छौँ। सो यहाँनिर चाहिँ मैले एउटा देखेँ क्या, यो उतापट्टिबाट ढुङ्गाको रहेछ, के बनाएर रहेछ, म एकचोटि हेर्छु है त। सँगै हेरौँ है त। वाउ, हिँड्न नि गाह्रो। फ्लावर चाहिँ यस्तो छ क्या, बबाल छ, तर छोटो छोटो छ छन चाहिँ। अनि यता चाहिँ यो ढुङ्गाबाट बनेको क्या, यो के हो यार, यो लुगा तर उडेर हैरान भइसक्यो माको सबै। ए यस्तो यो के राख्ने बनाएको जस्तो रहेछ। यहाँ बसेर अब फोटो खिच्छु। सो हामीले चाहिँ यहाँ फुलबारी भरि ढुट्टो, फुलबारी ढुट्टै हुने गरी फोटो खिच्यौँ, भिडियो बनायौँ। तर अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ। यसपछि चाहिँ सायद घर फर्किन्छौँ कि के गर्छौँ। हाम्रो अप्पुको चाहिँ मुड अफ भइसकेको छ, किनभने फोटो एकदम धेरै मोटी मोटी आयो भनेर। मलाई चाहिँ फेरि बाल छैन, म मोटो नै छु, म मोटै देखिन्छु। सो म चाहिँ I love my body, I love myself, that's why मलाई चाहिँ केही मतलब छैन। उहाँ चाहिँ फोटो पनि नखिच्ने भनेर दुःखी भएर बसिरहनु भएको छ। त्यसो मस्की मस्की बोलिरहेको छ। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ, सायद अर्को ठाउँमा जान्छौँ कि यहाँ चाहिँ एकदम घुम्ने ठाउँहरू चाहिँ धेरै छ नि त, त्यो भएको भएर सायद अर्कोपट्टि जान्छौँ होला, नत्र भने चाहिँ। तर म जसलाई नि भन्छु कि लभ your self first, मलाई चाहिँ बाल छैन।
मा भोक लाग्यो होला बिचरालाई, हातमा दियो भनेर लिएर।
खुट्टामा आइज, कस्तो क्युट बिरालो। ए हेलो हेलो, ओ नो, सुतेर देखाइदियो। नाच अब एकछिन। हेलो, यसलाई अहिलेको अहिले म निदाउने बनाइदिन्छु, घुर्ने बनाइदिन्छु। आमा कति खुसी भएको। घुर छिटो घुर। यता पनि चिला रहेछ ढाड।
घुर्नु है, घुर बेबी। मसाज गरिदिन्छु के भागो पो।
Bye bye.
So हामी चाहिँ अहिले निस्किँदैछौँ। कपाल चाहिँ हावा चाहिँ आज लास्टै धेरै चलिरहेको छ क्या, त्यो भएको भएर कपाल चाहिँ यस्तै भइरहेको छ। अहिले चाहिँ क्या मैले त्यो ट्राइपोडहरू युज नगरिकन हातले नै त्यो भिडियोहरू बनाउने कोसिस गर्दैछु। त्यो भएको भएर एङ्गलै मिल्दैन कि घरि तल घरि सानो। अनि त्यहाँदेखि म चाहिँ आउँदै थिएँ होइन, मेरो कार कहाँ हरायो भनेको त हेर न, कसले यहाँ लिएर पो छोडिदिएको रहेछ। तेरिकी यस्तै गर्छ क्या, त्यही भएर म दिँदिनँ कसैलाई पनि मेरो कार। यहाँ लिएर हेर यस्तो ठाउँमा राखिदियो रहेछ। थत्तेरिकी काम छैन। ल हेर हेर यस्तो ठाउँमा राखिदिएको रहेछ। यस्तो पुरानो नि बनाइदियो, थोत्रे बनाइदिएछ। बिरालो चाहिँ हाम्रो पछि पछि आइरहेछ। आइज। के बुझ्छस्? अँ हेर खुट्टाभित्र छिर्यो, मेरो खुट्टाभित्रदेखि काफुको। हिँड घर जाउँ। Let's go, let's go baby, come on come on. Oh good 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 girl. गाडी हिँड्न है। अब म चाहिँ बिरालोको गोठालो गर्छु। रेतासोहरू रहेछ, अब खै अलिकति चोरेर लैजानु पर्ला। रतन कार्कीले छाता चोर्यो, अब हामी चाहिँ रेतासो चोरेर लानु पर्ला। तर हामी त्यस्तो गर्दैनौँ नि गाइस फेरि। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ बिस्तारै बिस्तारै। अनि यो चाहिँ यो नेपालमा पाउनेवाला फुल, यसलाई के भन्छ, निरकमल कि के फुल भन्छ नि गाइस। यो चाहिँ व्हाइट व्हाइट फुल छ नि पछि, त्यही फुल हो जस्तो लागेको छ। यो चाहिँ के हो, यो फर्सी हो होइन नि? फर्सी हो कि के हो यो? पिँडालु नखाने चक्लेट त। भिला अरे यो कसको हो भिला? तर अहिले हेर न बिरालोले चाहिँ हामीलाई पछ्याउँदै पछ्याउँदै आइरहेछ हौ। योसँग त हाम्रो पूर्वजन्मको राम्रो कनेक्सन छ कि क्या हो। म चाहिँ खाँदिनँ है चक्लेट। अपु डार्लिङ
नदेखाउनु न मलाई यहाँ लास्टमा देखेर।
ऊ धेरै गोरी भइसकेछ है गाइस अहिले चाहिँ, पहिलाभन्दा चाहिँ धेरै। फर्किँदैछौँ।
कसले?
अनि अब चाहिँ यहाँ गफ हान्दै हान्दै फर्किँदैछौँ।
मैले के ड्राफ्टमा लगाएको?
उता चाहिँ जानै नसकिने भएर यताबाट यहीँबाट फर्क्यौँ। यहाँ घरहरू नि रहेछ गाइस, तर यहाँ घरमा चाहिँ कोही बस्दैन रहेछ यार है, बन्द रहेछ।
खै खै बस्नु छ अरे यहीँ काम गर्ने।
अनि बस्थ्यो नि कोही न कोही त बस्थ्यो होला त पहिला पहिला।
बगैँचै रहेछ यहाँ त। अनि
हो के है यहाँ सुन्तला, ए सुन्तला, ए सुन्तला हो कि के हो बे यो? सुन्तला होइन नि यो क्या, यो यसलाई के भन्छ यार, बोक्से, बोक्से पनि होइन। कति धेरै बगैँचा छ माको एउटा नि दिएन नि यार। किन्न तल मात्रै पाइन्छ भने क्या, हामीले चाहिँ यहीँ किनेर खाऊँ भनेको, तर यहाँ होइन रे, तल मात्रै बिक्री हुन्छ अरे। त्यो भएको भएर हामीले खान पाएनौँ। अब हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हावा चाहिँ आज यस्तो धेरै चलेको छ नि माकसम, सबै यो बगैँचै छ क्या यहाँभित्रमा। हँ
सुन्तला नै हो के हो यो? सानो सानो।
मुन्तला, सुन्तला जस्तै हुन्छ नि सानो। यहाँ रहेछ मुन्तलाको बोर्ची। यहाँ छ क्या यति धेरै, यो सबै त्यसकै बगैँचा रहेछ। तर के गर्नु, नेपाल भएको भए पो आन्टी भन्नु, किन्नु खानु नि सजिलो हुन्थ्यो। यहाँ त छैन भनेपछि छैन हो नि त हो। हामी चाहिँ हिँड्दैछौँ, हिँड्दै हिँड्दै फेरि हामी अर्को बाटोमा छिरेछौँ कि। हामी चाहिँ फर्किँदैछौँ। अनि उनीहरू चाहिँ वासरुम गएको छ कि, त्यही भएर म चाहिँ यहाँ वेट गरिरहेको छु। हावा चाहिँ यस्तो धेरै चलिरहेको छ कि महाकसम आज हावा चलेको भएर होइन, म बस्न चाहिँ रुख मुनि बसिरहेको छु, लास्ट डर लागिरहेको छ। यही हो वेट गर्नको लागि, डर बस्नु हुन्छ होइन। सो म यहाँ बसिरहेको छु। यहाँनिर चाहिँ के हो यो यस्तो क्युट न क्युट बनाइदिएको के को लागि हो? ए यो स्मोकिङ एरिया हो नि त, सायद चुरोट फ्याँक्नुको लागि कस्तो क्युट खालको बनाइदिएको रहेछ। सो हावा चाहिँ यो तरिकामा गइरहेछ कि यस्तो हावा चलिरहेछ क्या त, लास्टै हावा चलिरहेछ। सो अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै निस्किन्छौँ। खतरा यो चाहिँ के भन्छ नेपालमा त्यो धानहरू मकैहरूमा चाहिँ चराहरू नहोस् भनेर तर्साउने राखिदिए हुन्छ नि, त्यस्तै गरी राखिदिइहालेछ। के अरे फेरि एकचोटि भन्नु त।
किन भन्ने आउँछ भन्नु डराएर मलाई दुधरा भएको हो भन्दै भन्नु।
उसको चाहिँ फोटो नराम्रो आएर उसलाई झ्याउ लागेर किन आएको जस्तो भयो अरे।
तर उनीहरूले आइसक्रिम खायो, मलाई दिएन। हेर न, दुइटाले मात्रै खाँदैछ।
औसी।
यस्तो साथीहरू छ।
गरिब भएर किन आउनु भयो नि?
अँ के यस्तो गरिब भएपछि हेर, गरिब भएपछि यति धेरै हेप्दो रहेछ, आइसक्रिम नि दिँदैन।
धनी भएर आउनु पर्यो नि घुम्न आउने भनेपछि त। दिँदैन भने।
मैले खानै पाइनँ आया भनेर जिस्काइदिएको मात्रै हो, मैले नै नखाने भने हो। यिनीहरू त्यस्तो छैनन्, बरु आफू खाँदैनन् तर मलाई दिन्छन्
म सर्केर अलि बिहोस भएर
भनेर पनि भन्दिनँ, आफू अगायो भने चाहिँ दिन्छन्।
अब अगाउन लाटेँ, अब म दिन्छु।
खान्न म। अझै हामी ब्याक टु ब्याक फर्कि, कस्तो राम्रो बनाएर राखिदिएको। सो हामी चाहिँ फर्क्यौँ, इन्ट्रीमा
बाटो चाहिँ कस्तो राम्रो के है।
आइसक्यौँ। आजको दिन चाहिँ रमाइलो भयो, तर धेरै हिँड्न चाहिँ सक्दिनँ क्या, यो मोटो भएपछि झन् धेरै हिँड्न सकिँदैन रहेछ। अब मैले चाहिँ जसरी भए पनि घट्नै पर्ने हुन्छ यो वर्षभरिमा चाहिँ, अर्को वर्ष मैले खतरा हिँड्नुपर्ने छ, त्यो भएको भएर म चाहिँ घट्नुपर्ने हुन्छ। अप्पु यो केटीको हो है, ल यो जे कुरामा नि हाँसे जे
खानालाई चाहिँ
के अरे
खानालाई चाहिँ यति खाने अनि घट्नै पर्ने हुन्छ।
अब खाँदिनँ नि त म।
ल हेर्दै जान्छु म।
देख्यो आइसक्रिमदेखि नै मैले यहाँ डाइटिङ सुरु गरिसकेँ। यहाँ चाहिँ उहाँहरू चाहिँ अझै स्टिल काम गरिराख्नु भएको छ। ओए यहाँ पर कस्तो राम्रो थिएछ त, उहाँहरू चाहिँ काम गर्नुहुँदैछ, कति धेरै खनिसक्नु भएछ, अघि यहाँ खन्नु हुँदै थियो, यहाँ पुऱ्याइसक्नु भएछ। हामी चाहिँ होइन गाइस, अनि के भन्छ गेटमा आइसकेको छौँ, तर गाडी चाहिँ 5:24 को भएको भएर चाहिँ हामी चाहिँ एकछिन यहाँ बस्यौँ। यस्तो धेरै हावा चलिरहेछ नि महाकुसम, लास्टै हावा चलिरहेछ गाइस। यत्रो मोटी भएर त मलाई त उडाउला जस्तो भयो त, पातलो पातलो मान्छेहरू त झन् काम छैन यहाँ, उड्छ कन्फर्म हो। मोटो हुनुको फाइदा चाहिँ यो बेला रहेछ क्या, यस्तो हावा सानतिनो हावाहरूले चाहिँ हल्का उडाउन सक्दैन, मलाई त उडाउनै सक्दैन। त्यही भएर म चाहिँ यहाँ ढुक्क भएर डाँडामा बसेर यी समुद्र हेर्दै बसिरहेको छु। यहाँ पारिपट्टि चाहिँ घाम चाहिँ डुब्न डुब्न लागिसक्यो, बबाल छ। यो क्यामेरामा कस्तो देखिरहेछ त थाहा छैन, तर यहाँदेखि हेर्दा चाहिँ रियलमा चाहिँ बबाल छ है। आजको दिन चाहिँ एकदम नेचरसँग बित्यो, एकदम रमाइलो भयो। वासरुमको लागि चाहिँ यस्तो दामी साइन दिएको छ कि मासम लास्ट क्युट लाग्यो है। सो हाम्रो चाहिँ गाडी आइसकेको छ, वेट गरिसक्यौँ, अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। सो हामी चाहिँ तल आइसकेको छौँ। अब चाहिँ यहाँबाट अब एयरसिप चढेर जानुपर्ने हुन्छ क्या पारिपट्टि। त्यसको लागि चाहिँ अब कति वेट गरिरहेको छ, लिएर जान्छौँ। कस्तो धेरै हावा चलिरहेको छ मासम, यहाँ त झन् लास्ट चिसो रहेछ। टिकट काट्छौँ, वेट गर्नु। यस्तो धेरै हावा चलेको छ कि केही आवाजै सुने छैन होला। बाबा यो चाहिँ के हो के मैले नबुझेको कुरा चाहिँ यो वाला सिमेन्टको बनाएर राख्या हो कि किन राख्या हो के हो के थाहा छैन। कसैलाई थाहा छ भने प्लिज कमेन्ट बिलो है। बाबा ए हाम्रो घर कहाँ छ होला, टाढा घर कहाँ छोडेर आयो। नेपालमा हुँदा यता फर्केर आउनु आउनु लाग्छ, यहाँ आयो फेरि जाम जाम लाग्छ कि भएको। सो हामी चाहिँ यहाँ चढिसक्यौँ, घामले गर्दाखेरि पुरा उयो भएछ। हामी चाहिँ अघि बाहिर बाहिर बसेको थियो कि लास्टै धेरै हावाले गर्दाखेरि, अनि के भन्छ अहिले चाहिँ चिसो भइसक्यो नि त, त्यो भएको भएर हामी चाहिँ यहाँ सिटमा बसिरहेको छौँ। अहिले चाहिँ लास्टै जाडो हुन थालिसक्यो क्या, घाम चाहिँ लागिरहेछ, तर यस्तो धेरै हावा चलिरहेछ, त्यो भएर टाउको दुख्छ भनेर हामी चाहिँ यहीँ बसेको। सो हामी चाहिँ आइसक्यौँ। कस्तो राम्रो फुल रहेछ यार। हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ, त्यही 1 आवर जस्तो लाग्छ हामीलाई हिँड्नलाई। अनि त्यसपछि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। तर हिँड्दा हिँड्दा आज यस्तो धेरै खुट्टा दुखिसक्यो क्या।
यता पुगिसक्यौँ। बिचराहरू चाहिँ आधा सिग्नलसम्म चाहिँ आएछ बिचराहरू, बिचमा न यता न उता भएर ल फर्किए बिचराहरू, भाग्यो। सो गाइस, फाइनल्ली हामी चाहिँ घर आइसकेको छौँ। अनि त्यसपछि घर आएर ड्रेस पनि चेन्ज गरिसक्यो। अब चाहिँ फ्रेस पनि भइसक्यो होइन। अब चाहिँ भोक भोक पनि लागिरहेछ, खानासाना खान्छौँ अनि त्यसपछि चाहिँ सुत्छौँ। आजको दिन चाहिँ एकदम रमाइलो भयो। अनि त्यसपछि जो जो नयाँ हुनुहुन्छ, जसलाई चाहिँ नकोनोसिमा जानका लागि चाहिँ कुनै आइडिया छैन भने चाहिँ you can go by bus। अनि त्यसपछि त्यो चाहिँ हाकाता स्टेसनबाट हुन्छ होइन। जाँदाखेरि चाहिँ 500 लाग्छ अनि फर्किने बेलामा चाहिँ बस चाहिँ 540 लाग्छ है। अलिकति फेयर बढी हुँदो रहेछ। अनि गरेर 900 माथि त्यो सबै सिपहरू सबै चढ्दाखेरि 990, अनि आउँदाखेरि चाहिँ 1030 पर्छ। त्यो भएको भएर लगभग तपाईँको चाहिँ आउने र जाने मात्रै खर्च चाहिँ 2020 हुन्छ, पर्न जान्छ। अनि त्यहाँदेखि उता के भन्छ, माथि क्या पार्कमा गएको चाहिँ त्यही 1500 हो इन्ट्री फी, हजुरहरूले अघि नै पनि देखिसक्नुभयो। सो लगभग हजुर चाहिँ 3520 भयो होइन टोटल चाहिँ। अनि त्यसपछि खाजासाजा खाँदा यताउता गर्दाखेरि चाहिँ लगभग तपाईँलाई 4000 नत्र 4500 जति लाग्छ है, कस्ट चाहिँ त्यति पर्न जान्छ। सो कोही जानु हुँदैछ भने चाहिँ एकदम ठाउँ चाहिँ नेचुरल छ, एकदम बबाल छ होइन, you can go। अनि आजको भिडियो चाहिँ आजलाई यहीँ इन्ड गर्छु। अनि जसले सब्सक्राइब गर्नुभएको छैन, जो जो नयाँ हुनुहुन्छ, जसले नयाँ मलाई देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ प्लिज नबिर्सिकन सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई चाहिँ बाई बाई।